चाक को दुलोमा गर्न हुन्छ कि हुँदैन अथवा चाकमा गर्न राम्रो मानिन्छ या मानिँदैन, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, JNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। दुई दिनको जिन्दगी हो, हाँसी खुसी रहनुहोस्, कसैको डार रिस नगर्नुहोस्, आफ्नै तरिकाले अगाडि बढ्नुहोस् भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ पछाडिको चाक को दुलोमा गर्न हुन्छ कि हुँदैन अथवा राम्रो मानिन्छ कि नै। राम्रो एकदम मानिन्छ, तर कस्तो अवस्थामा मानिन्छ भने आफू र आफ्नो पार्टनरबीच एक आपसमा सल्लाह सहमति चाहिँ हुनुपर्छ। एउटाको मन छ र अर्काको मन छैन भने जबरजस्ती गर्न चाहिँ मिल्दैन। त्यसको अलावा चाक को दुलो एकदम सफा चाहिँ हुनुपर्दछ है, क्लिन राख्नुपर्दछ। किनभने चाकमा गर्न किन पर्यो र, तर कतिपय मान्छेहरूको कस्तो सोख हुन्छ भने यौनीमा गर्दा गर्दै थाकेर वाक्क दिक्क लागेर कहिले कसो चाकमा विचार गरौँ अथवा टेस्ट गरौँ, नयाँ अनुभव बटुलौँ भन्ने त्यस्तो पनि हुन्छ। मान्छेहरूको हरेक इच्छा आकाङ्क्षाहरू चाहनाहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आफू र आफ्नो पार्टनर बिचको सल्लाह सहमतिमा गर्न मिल्छ, नमिल्ने होइन। यदि अनुभव बटुल्ने हो अथवा बटुलौँ, यौनीमा मात्रै कति गर्ने, पछाडिको भागमा अथवा पछाडिको दुलोमा पनि गरेर अनुभव प्राप्त गरौँ, केही मजा लिऊँ, कस्तो हुने रहेछ भन्ने हिसाबले गर्न मिल्छ र गरेका पनि हुन्छन्। तर गर्दाखेरि के कुरामा होसियारी हुनुपर्दछ भने अलि होसियारी चाहिँ हुनुपर्दछ। किनभने त्यसमा गर्दाखेरि त्यो चाहिँ बुक्का हुन्छ अथवा सुक्खा हुन्छ, त्यसमा कुनै पनि किसिमको तरल पदार्थहरू अथवा चिप्लोपन निक्लिने हुँदैन र निक्लिँदैन। त्यस्तो अवस्थामा त्यसमा गर्दाखेरि चाहिँ सुरुवाती चरणमा बिस्तारै तेल लगाएर, यत्तिकै त लिङ्ग जाँदैन, किनभने त्यो दिशा आउने भाग हो र त्यो खुम्चेर बसेको हुन्छ। त्यो खुम्चेर बसेको भागमा सिधै हाल्दाखेरि लिङ्ग जाने कुरो हुँदैन र जाँदैन पनि। त्यसको लागि तेलको प्रयोग गरेर अथवा चिप्लो पदार्थको प्रयोग गरेर बिस्तारै बिस्तारै एकदम झड्का नदिइकन हल्का हिसाबले सुस्तरी प्रवेश गराउनु पर्दछ। यो किनभने खुम्चेर बसेको अवस्थामा हुन्छ र यो खुम्चेर बसेको अवस्था हुँदाखेरि र चिप्लोपन नभएको कारणले अथवा सुक्खा भएको कारणले लिङ्ग त्यति सहज तरिकाले प्रवेश गर्दैन। तर टाइट भने टाइट हुन्छ, यसमा गर्नुको मजा चाहिँ छुट्टै बेग्लै हुन्छ। तर आफ्नो पार्टनरले दिनु पर्यो र उनलाई कुनै पनि किसिमको समस्या आउनु भएन। अब सुरु सुरुमा गर्दा त दुख्ने पनि हुन्छ, उस्तै पऱ्यो भने खुन आउने पनि हुन्छ। बानी नपर्दा हो, बानी परिसकेपछि त खासै त्यस्तो असर पर्दैन। फेरि एउटा कुरा के भन्छु भने जब यो पछाडिको भाग अथवा चाक को दुलोमा गर्ने बानी बस्यो भने तपाईँको यौनीमा गर्ने मनै नलाग्ने त्यस्तो पनि हुन्छ। किनभने यौनी भनेको जत्रोलाई पनि ठिक हुने, यो यौनी भनेको रबर जस्तै हो, सानोलाई पनि ठिक छ, ठुलोलाई पनि ठिक छ, सानो लिङ्गलाई पनि ठिक छ, ठुलो लिङ्गलाई पनि ठिक छ, एकदम ठुलोलाई पनि ठिक छ। तर पछाडिको भागमा त्यस्तो हुँदैन, किनभने त्यो पछाडिको भाग गर्नको लागि बनेको होइन, त्यो दिशा निक्लिने भाग हो। अब त्यसमा पनि अब आफ्नो सोख पुरा गर्नको लागि, अनुभव प्राप्त गर्नको लागि त्यो गर्ने गरेको पाइन्छ। आफू र आफ्नो पार्टनर बिचको सल्लाह सहमतिमा एक आपसमा उनलाई आफ्नो पार्टनरलाई गाह्रो नहुने हिसाबले, कुनै असर नपर्ने हिसाबले मजाले गर्न मिल्छ र गरिन्छ र गरिरहेका पनि छन्। र त्यसबाट पुरुषलाई अथवा लोग्ने मान्छेलाई त एकदमै मजा आउँछ, किनभने टाइट हुन्छ। त्यसमा गर्दा यौनीमा भन्दा त्यसमा गर्दा बढी मजा आउँछ। तर महिलाहरूको लागि त्यति मजा उनीहरूले लिन सक्दैनन्, किनभने त्यो पछाडिको भागमा उनीहरूलाई कुनै त्यस्तो फिलिङ्सै हुँदैन। त्यसैले महिलाको लागि त्यस्तो मजा अथवा यौन सन्तुष्टि प्राप्त गर्ने चाहिँ हुँदैन, तर पुरुषको लागि एकदम बेस्ट हुन्छ, सही हुन्छ। त्यसैले यसमा नगर्ने होइन, यसमा गर्न नमिल्ने होइन, मजाले गर्न मिल्छ एक आपसको समझदारीमा। र त्यो दुलोलाई एकदम सफा गर्नुपर्छ, सफा गरेर मात्रै लिङ्ग प्रवेश गर्नुहोला, नत्र भने रियाक्सन पनि हुनसक्छ, इन्फेक्सन हुनसक्छ। त्यसैले पछाडिको भागमा अथवा चाकको दुलोमा मजाले गर्न मिल्छ। यदि तपाईँहरूले गर्नुभएको छैन भने आफ्नो श्रीमती अथवा आफ्नो पार्टनरलाई फकाएर अनुभव बटुल्न सक्नुहुन्छ अथवा अनुभव प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो भागमा गर्न बानी पर्यो भने फेरि यौनीमा गर्ने मन लाग्दैन। यसमा गर्न थालियो भने यस्तो मजा आउँछ, कुरै छोडिदिउँ, एकदम टाइट हुन्छ, चुम्बकले ताने जस्तै तानिदिन्छ। त्यसैले यसमा गर्न मिल्छ। आफ्नो पार्टनरलाई ख्याल गरेर उनलाई असर नहुने हिसाबले, कुनै समस्या नहुने हिसाबले चाहिँ मजाले गर्न मिल्छ भन्दै आजको विषयवस्तु थियो पछाडिको भाग अथवा चाकको दुलोमा गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा। एकदमै मिल्छ, तर होसियारी अपनाउनु पर्दछ, सतर्क साथ चाहिँ गर्नुपर्दछ, विचार गर्नुहोला भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै खालका जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।